Listen to me, my dear student. Yesterday I have taught you how to write correct sentence in this stage of tense, in according to stage of tense. Today look here. Okay, how to write a correct sentence. यानी एक राम्रो वाक्य कसरी लेख्ने त? यो सबै केमा इन्क्लुड छ त? यही सेन्टेन्सको अनि स्ट्रक्चर अफ टेन्सको जो छ त्यसैको 12वटा स्ट्रक्चरमा सबै इन्क्लुड छ है। यसमा हेरौँ, सिम्पल प्रेजेन्ट लेखाएको थिएँ है। सिम्पल प्रेजेन्टमा के हुन्छ? Subject plus V1 or V5 plus object complement. OC भनेको अब्जेक्ट कम्प्लिमेन्ट। अब यसमा कुन सिङ्गुलर र कुन प्लुरल दुई दुईवटा छ। V1 जो छ, V1, त V1 is plural verb, V1 is plural verb, V5 is singular verb, V5 is singular verb हो। यसको बारेमा बुझ्नुपर्छ। अब यसमा के छ खास गरेर भन्दा त एसएस पिपी हुन्छ, एसएस पिपी है। एसएस को मतलब भयो singular subject, singular subject, singular verb, singular subject singular verb. यसको मतलब यो भयो है, सिङ्गुलर सब्जेक्ट सिङ्गुलर भर्ब। फेरि यसको मतलब भयो plural subject plural verb. ल, singular subject singular verb, plural subject plural verb. सबैलाई थाहा छ यसमा सिङ्गुलर यो छ V5, त यसको साथमा के हुन्छ? V5। सबैलाई थाहा छ कि प्लुरल कुन हुन्छ? V1। यसको साथमा के हुन्छ? V1 है। त V1 यसरी हुन्छ। लेख हेर, यता Hari, Hari is the name of a boy, Hari is the name of a boy, केटाको नाम हो। त केटा कतिजना छ? हरि भनेको नाम भनेको एकजना, कुरा बुझ्यो? त हरि सिङ्गुलर भयो, त यसको साथमा सिङ्गुलरको साथमा के हुन्छ त? V5 हुन्छ। हेर, हरिको साथमा V5 छ, रिडमा यस लागेको छ, के लागेको छ? यस। हरि रिड्स भयो नि, अनि सिङ्गुलरको साथमा singular verb, Hari reads a poem है। Gita is the name of a girl, Gita loves me, यहाँ पनि यस लागेको छ, यो सिङ्गुलर भएको छ, V5 भएको छ। अर्को छ सी, सी भनेको रिप्लेस अफ वर्ड हो क्या, गीताको रिप्लेस भनेको सी भयो, अनि केटीको रिप्लेस स्पिक्स, यो भयो V5, यो पनि V5 English है, यसरी स्पिक्स इङ्ग्लिस। समवन, यो पनि सिङ्गुलर भयो, someone knocks the door. अर्को something, something creeps on land है, यसरी सिङ्गुलर भइसक्यो। अब यस्तै प्लुरल फर्ममा छ है, प्लुरल फर्म, प्लुरल पनि यस्तै, वी भयो प्लुरल, they भयो प्लुरल, you भयो प्लुरल, चिल्ड्रेन भयो प्लुरल। यो प्लुरलहरूको साथमा V1 को प्रयोग गरिन्छ। अब V1 त यहाँ speak, we speak English and यो V1, यो प्लुरल भइसक्यो, plural to plural. They read a study, यो प्लुरल टु प्लुरल भइसक्यो है। यसरी गरेर नै धेरै साह्रो सेन्टेन्स बनाउनुहोस् है, धेरै सेन्टेन्सहरू वाक्यहरू बनाउनुहोस् है। ल, thanks today.